म्यान्चेस्टर सिटी र एस्टन भिल्लाले अन्तिम चारमा स्थान बनाएसँगै एफए कपको सेमिफाइनल समीकरण पूरा भएको छ। आइतबार राति भएको खेलमा म्यान्चेस्टर सिटीले बर्नमाउथमाथि 2-1 को जित निकाल्दै अन्तिम चारमा स्थान बनाएको हो। अर्को खेलमा एस्टन भिल्लाले प्रिस्टोन नर्थ इन्डमाथि 3-0 को फराकिलो जितका साथ सेमिफाइनलमा स्थान बनाएको छ। सिटीले अब एफए कपको फाइनलमा स्थान बनाउन नटिंघम फरेस्टको सामना गर्नेछ। सेमिफाइनल खेल वेम्बली स्टेडियममा हुनेछ। फरेस्टले क्वार्टर फाइनलमा ब्राइटनलाई टाई ब्रेकरमा 4-3 ले हराएको थियो। फरेस्ट सन् 1991 पछि पहिलो पटक एफए कपको सेमिफाइनल पुगेको हो। अर्को सेमिफाइनलमा क्रिस्टल प्यालेस र एस्टन भिल्ला भिड्नेछन्। क्रिस्टल प्यालेसले क्वार्टर फाइनलमा फुलहामलाई 3-0 को गोल अन्तरले हराउँदै अन्तिम चारमा पुगेको थियो। अर्को खेलमा प्रिस्टोन नर्थ इन्डमाथि 3-0 को फराकिलो जित निकाल्दै एस्टन भिल्ला एफए कपको सेमिफाइनल पुगेको हो। इङ्ग्लिस प्रिमियर लिगको उपाधि होड र च्याम्पियन्स लिगको प्लेअफबाट बाहिरिएको म्यान्चेस्टर सिटीले यस सिजन कम्तीमा एउटा उपाधि जित्ने सम्भावनालाई कायम राखेको छ। आइतबार एफए कप क्वार्टर फाइनलमा बर्नमाउथलाई 2-1 ले पराजित गर्दै सिटी सेमिफाइनलमा प्रवेश गरेको हो। एर्लिङ हालान्डले खेलको 49औं मिनेटमा बराबरी गोल गर्दै सिटीलाई खेलमा फर्काएका थिए, तर 61औं मिनेटमा बायाँ खुट्टाको चोटका कारण मैदान बाहिरिए। उनले केही बेर खेल्ने प्रयास गरे पनि चोट गम्भीर देखिएपछि मैदान छाड्न बाध्य भएका थिए। हालान्डको स्थानमा मैदान प्रवेश गरेका ओमर मार्मौसले मात्र 2 मिनेटमै विजयी गोल गर्दै सिटीलाई लगातार सातौं पटक एफए कप सेमिफाइनलमा पुर्याए। च्याम्पियन्स लिगबाट बाहिरिसकेको र इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष स्थानको लिभरपुल भन्दा 22 अङ्कले पछाडि रहेको सिटीलाई यो सिजन एफए कप जित्दै आत्मसम्मान जोगाउने अवसर छ। सिटीले एफए कप आठौं पटक जित्ने सम्भावना कायम राखेको छ, जसमा पेप ग्वार्डियोलाको नेतृत्वमा तेस्रो उपाधि जित्ने लक्ष्य छ।